तपाईँलाई यो कार्यक्रमलाई कति बजेलाई बोलाइएको थियो भनिदिनु।
मलाई 1 बजेको लागि बोलाउनु भएको थियो, 2 बजे आइपुगेँ। I'm really sorry because मेरो सुटमा थिएँ होइन, एकदम रस रस गरेर आएँ, एकदम अपोलोजाइज गरिसकेँ मैले। I'm really sorry. The program त स्टार्ट भइसकेको थियो होइन। So yeah, thank you very much सबैजनाले आइदिनु भयो। सो I'm very happy यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ, अशोक दाईसँग, खगेन्द्र दाईसँग एन्ड अभियसली सौगात दाईसँग केही काम सिक्न पाउँछु भन्ने चाहिँ अलिकति अपेक्षा राखेको छु। I'm very happy. त्यही नै हो। अब केही सोध्न मन लाग्छ भने चाहिँ प्लिज।
स्वस्तिमाजी आइछ।
हजुर हजुर
फिल्ममा स्टार कास्ट हुनुहुन्छ, सौगात मल्ल, खगेन्द्रजी, सलोन बस्नेत हुनुहुन्छ। तपाईँको छक्का पन्जा जुन हालसालै रिलिज भयो, त्यसमा आउँदाखेरि स्वस्तिमा चेपुवामा परेको हो कि भन्ने पनि चल्यो।
हजुर हजुर
यसमा पनि स्टार कास्ट हुनुहुन्छ, त्यो डर छ?
हजुर। त्यस्तो डर राखेर फिल्म गर्ने भएको भए त मेरो एउटा पनि फिल्म हुँदैन थियो होला, लभ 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 बाहेक, जुन चाहिँ अलिकति कमर्सियली राम्रो गएन होइन। त्यो स्टार कास्ट के छ, म कति ओभर स्याडो हुन्छु भनेर कहिले फिल्म गर्दिनँ, because मेरो फर्स्ट मुभी, मैले जुन डेब्यू गरेको मुभीमै मेरो ओभरअल क्यारेक्टर हेर्ने भने 10 मिनटको पनि छैन होइन, जुन चाहिँ मलाई एकदमै फाइदा भयो त्यो फिल्म गरेर। र सेकेन्ड मुभी लभ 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 जुन म एकदम लिडमा थिएँ, त्यो फिल्म गरेर मलाई खासै फाइदा भएन, त्यही कुरा हेर्ने हो भने चाहिँ। र थर्ड मुभी छक्का पन्जा गरेर मैले एकदमै धेरै काम सिक्न पाएँ, एकदम राम्रो राम्रो एक्टर्स, एकदम एक्सपिरियन्स एक्टरहरूसँग काम गर्न पाएँ र मैले काम सिक्न पाएँ। र होपफुली यो फिल्ममा पनि अब ओभर स्याडो हुन्छु त्यो सोचेर काम गर्न लागेको होइन, केही काम सिक्न पाउँछु र फ्युचरमा पनि त्यो काम चाहिँ हुन्छ नि एज एन एक्ट्रेस मात्रै होइन, एज अ लाइक हुन्छ नि पछि गएर केही एक्ट्रेसको रूपमा ग्रोन अप हुन्छु भनेर चाहिँ काम गर्न लागेको। त्यो म हिट हुन्छु अरू मलाई एकदम लिडमा आउनु छ भने त्यो हिसाबले चाहिँ मैले काम गर्न लागेको होइन। कोरसमा र पैसाको कुरा भन्दा पनि डिसरेस्पेक्ट, डिग्निटी, डेकोरमको कुराले गर्दाखेरि चाहिँ मैले नगरेको हो होइन, पैसाको कुरा मात्रै होइन र कोरसमा नाच्नुपर्ने कुराले होइन। यदि कोरसमा उहाँ सलमान खान, I respect him होइन, एकदमै सुपरस्टार पनि हो बलिउडको, त्यो हिसाबले रेस्पेक्ट गर्छु र उहाँसँग स्टेज सेयर गर्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो होइन। तर एज अ कोरस मलाई कुन वेमा अप्रोच गर्नुभएको थियो, उहाँहरूले कसरी अप्रोच गर्नुभएको थियो, त्यो हिसाबले गरेर मलाई अलिकति मेरो हुन्छ नि डिसरेस्पेक्ट गरेको भएर मलाई मेरो एथिक्सले नदिएर, एज अ नेपाली एक्टर मेरो एथिक्सले नदिएर चाहिँ मैले काम नगर्न चाहेको उहाँहरूसँग। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ पैसाको कुरा चाहिँ के थियो भन्दाखेरि मैले उहाँहरूलाई के भने, उहाँहरूले चाहिँ अलिकति हामीलाई फ्री अफ कस्ट गर्नुपर्ने जस्तो कुरा गर्नुभयो, जुन चाहिँ एकदमै रङ कुरा हो। एकैछिन म उत्सव, let me finish. अनि उहाँहरूले मैले यस्तो भने च्यारिटीको लागि हो, नेपालको केही कजको लागि हो होइन, कुनै गुड कजको लागि भने I'm ready to do, फ्रीमा म गरिदिन्छु, इनफ्याक्ट मेरै पकेटबाट पैसा पनि हाल्न म तयार छु। तर उहाँहरूले प्रोग्राम के को लागि गर्दै हुनुहुन्छ त, एन्टरटेनमेन्टको लागि गर्दै हुनुहुन्छ अभियसली होइन। सो भोलि गएर 10 करोड तिरेर कोही इन्डियन एक्टर ल्याउँदै हुनुहुन्छ, बलिउड एक्टर ल्याउँदै हुनुहुन्छ, त्यति हामीले अभियसली डिमान्ड गर्न मिल्दैन होला, हामीले त्यति डिजर्भ पनि गर्दैन होला। तर भोलि गएर उहाँले 10,000को टिकट, 5,000को टिकट बेचेर आफ्नो लागि के कमाउँदै हुनुहुन्छ भने अभियसली म पनि सर्टेन पैसा डिजर्भ गर्छु होला होइन, एज अ नेपाली एक्टर। र उहाँ नेपाली गीतमा नाच्नुहुन्छ भने स्पेसली कुटुमा कुटुमा नाच्नुहुन्छ, म कोरसमा नाच्न तयार छु होइन। तर हिन्दी गीतमा साइडमा बसेर मेरो एथिक्सले एज अ नेपाली एक्टर चाहिँ मलाई दिँदैन कि उहाँको साइडमा बसेर अरू कुनै पनि अरू एक्टरको साइडमा बसेर एज अ नेपाली एक्टर चाहिँ हिन्दी गीतमा नाच्नु चाहिँ मलाई एथिक्सले मेरो दिँदैन, त्यही नै भनेको मैले उहाँहरूलाई। सो तिनवटा क्वेसन भयो है, दुईवटा question. Okay, let me answer फर्स्टको question है। के थियो भन्दाखेरि चाहिँ अशोक दाईले मैले जुन दिन फर्स्टमा भेट्न गएँ त्यो दिन नै उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो फिल्ममा मैले 3जनालाई सोचेको छु होइन, मलाई, साम्राज्ञी र अर्को एकजना एक्ट्रेस हुन्छ जसको नाम नलिउँ अहिले because त्यो बाहिर थाहा छैन होइन। उहाँ हामी तिनजनालाई सोचेको हो भनेर भन्नुभएको त्यो बेला पनि मलाई कुनै आपत्ति छैन, because एउटा फिल्म स्टोरी हुँदाखेरि चाहिँ डिरेक्टरले हुन्छ नि आफ्नो माइन्ड मेकअप चाहिँ यो एक्ट्रेसलाई यो रोल सुट गर्छ होला है भनेर सोच्नुहुन्छ जसले पनि, त्यो नर्मल कुरा हो। र कसैले फिल्म छोडेर म त्यो इगोले यसले फिल्म छोड्यो मैले छोडेको फिल्म गर्दिनँ भन्ने इगो कहिले पनि राख्दा पनि राख्दैन, because मेरो प्रिभियस फिल्महरूमा पनि मलाई भन्दा अगाडि कोही एक्ट्रेसले अप्रोच गर्नुभएको थियो होइन, त्यो कुरा म इगो लिएर कहिले काम गर्ने मान्छे पनि होइन र आफ्नो बेस्ट पर्फर्म गर्ने मान्छे। र त्यो न्युज आउने बित्तिकै मैले अशोक दाईलाई कल पनि गर्न सक्दैन छु, मैले सोद्धा पनि सोध्दिनँ त्यो कुरा होइन, जुन चाहिँ मलाई एकदम इम्पोर्टेन्ट पनि लागेन, सोध्नुपर्छ जस्तो फिल पनि भएन। र अशोक दाईले पछि मलाई भेटिसकेपछि पनि तिमीले न्युज हेऱ्यौ, यस्तो यस्तो आएको रहेछ यो रबिस न्युजहरू भनेर भन्नुभएको थियो, जुन चाहिँ अशोक दाईले पछि मलाई भन्नुभएको थियो होइन। र त्यो मलाई कसैले छोडेर कसैको त्यो हुन्छ नि उसले रिजेक्ट गरेको फिल्म हो भनेर मलाई त्यो गर्न कुनै त्यो इगो लिएर म काम गर्ने मान्छे होइन। र एउटा एकदमै अचम्मको कुरा चाहिँ के भन्दाखेरि यो फिल्ममा कसले न्युज लेख्नु भएको थाहा छैन, because यो क्यारेक्टरै गाउँले क्यारेक्टर हुँदै होइन होइन, यो सेमी सिटी क्यारेक्टर हो।
Having shed that, एकदमै मोडर्न क्यारेक्टर पनि होइन, तर त्यस्तो गाउला क्यारेक्टर पनि होइन। कसले चाहिँ फर्स्टमा न्युज दिनुभयो I don't know, तर जस जुन न्युज आएको न्युज चाहिँ आफैमा गलत छ। सो त्यही नै हो। Second question, as far as I know छक्का पन्जाको स्क्रिप्टिङ भइरहेछ होइन, मलाई अब अप्रोच चाहिँ गर्नुभएको छैन, म हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन। अब भयो भने पनि एज एन एक्टर मैले टाउको दुखाउने कुरा होइन, यो दुइटा फिल्म सँगै जुट्छ जुट्दैन त्यो दुइटा मेकर्सको कुरा हो होइन। र एउटै एक्टर म्युचुअल एक्टर भयो भने पनि मैले चाहिँ सकेसम्म ट्राई गर्छु कि दुइटा फिल्म नजुटोस् भनेर, तर त्यो मेरो टाउको दुखाइको विषय पनि होइन कि दुइटा फिल्म जुट्दैछ जुट्दै छैन भनेर। सो त्यही हो।